आज चाहिँ म पूर्वमा रहेको दमक भाटभटेनीमा तपाईँहरूलाई सँगै लिएर जाँदैछु र यो भर्खरकै भर्खरै ओपनिङ भएको र यो पाँचवटा फ्लोरमा डिभाइडेड रहेको छ हैन। अन्डरग्राउन्ड पनि पार्किङ रहेको छ र यो दमकको लागि चाहिँ अलि उत्कृष्ट नै एउटा सपिङ सेन्टर पनि चाहिँ रहेको छ। हामी चाहिँ अहिले ग्राउन्ड चाहिँ फ्लोरमा छौँ, जसमा चाहिँ खाद्यान्नको आइटमहरू हैन, फुडेज आइटमहरू चाहिँ बढी राखिएको छ। भेजिटेबल सागसब्जीहरू हैन, फ्रिजर आइटमहरूलाई चाहिँ बढी ग्राह्यता दिएर हैन, जुसहरूदेखि लिएर सम्पूर्ण चिजहरूलाई चाहिँ किचनका सामानहरूलाई बढी ग्राह्यता दिएको छ। फलफुलहरूदेखि लिएर सम्पूर्ण भेजिटेबल आइटमहरूलाई पनि सबैलाई समेटेर चाहिँ फर्स्ट फ्लोरमा होइन ग्राउन्ड फ्लोरमा राखिएको छ भने फर्स्ट फ्लोरमा चाहिँ किचन हैन चाहिँ कस्मेटिकहरू, किचन सम्बन्धित सामानहरू चाहिँ फर्स्ट फ्लोरमा राखिएको छ भने सेकेन्ड फ्लोरमा चाहिँ रेडिमेड गार्मेन्टका सामानहरू, साडी कुर्ताहरूदेखि लिएर ब्रान्डेड सामानहरूलाई चाहिँ फोकस गरेर राखिएको छ। र थर्ड फ्लोरमा चाहिँ सुजहरू, इलेक्ट्रोनिक्स लगेज आइटमहरू हैन, अब विभिन्न ब्ल्याङ्केटहरू, पिलोहरूलाई राखिएको छ भने फोर्थ फ्लोरमा चाहिँ यो चाहिँ रेस्टरुम रहेको छ, किड पार्कहरू हैन, फुड एरियाहरू, आइसक्रिमहरू हैन, जे रेस्टुरेन्ट साइडहरू चाहिँ फोर्थ फ्लोरमा रहेको छ भने पाँचौँ फ्लोर चाहिँ युवाहरूलाई चाहिँ बढी आकर्षित गरेर चाहिँ स्केट पार्क राखिएको छ भने हामी अहिले ग्राउन्ड फ्लोरमा छौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ खाद्यान्नको आइटमहरूलाई चाहिँ अलिक बढी जोडतोडका साथ राखिएको छ भने तल चाहिँ भेजिटेबलहरूदेखि लिएर स्न्याकहरूदेखि लिएर विभिन्न चाहिँ फ्रोजन आइटमहरूदेखि लिएर धेरै आइटमहरूलाई चाहिँ तपाईँले चाहिँ बेकरी आइटमहरू भयो हैन, सबै तपाईँले चाहिँ यो ग्राउन्ड फ्लोरमा पाउनुहुन्छ। अब चाहिँ हामी फर्स्ट फ्लोरतर्फ लाग्दैछौँ र त्यहाँ चाहिँ किड्सहरूको लागि तपाईँले देख्न सक्नुहुन्छ खेलौनाहरू चाहिँ टन्नै राखिएको छ र भित्र चाहिँ किचनका सामानहरूलाई अलि बढी ग्राह्यता दिएर किचनकै सामानहरू, प्लेटहरूदेखि लिएर सम्पूर्ण सामानहरू चाहिँ राखिएको छ। राइस कुकरहरू हैन, विभिन्न किसिमका चाहिँ वाटर पटहरूदेखि लिएर किचन सम्बन्धी सम्पूर्ण सामानहरू चाहिँ फर्स्ट फ्लोरमा पाइन्छ।
अब हामी सेकेन्ड फ्लोरतर्फ जाँदैछौँ, जहाँ चाहिँ रेडिमेड गार्मेन्टका सामानहरू चाहिँ पाइन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, ब्रान्डेड कपडाहरूदेखि लिएर कुर्ता साडीहरू चाहिँ यहाँ भेटिन्छ। र कतिपय सामानहरू हामी अब विदेशमा बसिरहँदाखेरि चाहिँ हो नेपालमा पाइँदैन होला होइन भनेर त्यहीँबाट चाहिँ डेलिभरी गर्ने होइन, कुरियर गर्ने गर्छौँ भने अहिले चाहिँ यस्तै यस्तै सुपर मार्केटहरूले चाहिँ विदेशमुखी सामानहरूलाई पनि सहजतापूर्वक नै यहीँ सुपर मार्केटमा पाइने र प्राइस पनि लगभग लगभग एउटै एउटै जस्तो पर्न जाने र पठाउने झन्झट पनि नहुने भएकोले चाहिँ अलिकति सहज पनि हुन्छ। अब चाहिँ हामी थर्ड फ्लोरतर्फ लाग्दैछौँ। यो चाहिँ सुजहरू होइन, इलेक्ट्रोनिक आइटमहरू, लगेजहरू होइन, ब्ल्याङ्केट चाहिँहरू होइन, अब विभिन्न पिलोहरूदेखि लिएर सम्पूर्ण ब्रान्डेड सुजहरू चाहिँ यहाँ पाइन्छ। तपाईँले लगेजहरू, ब्यागहरू, लेडिज अब चाहिँ सुजहरू, स्यान्डलहरूदेखि लिएर ब्रान्डेड मेन्स स्यान्डलहरू भयो होइन, अब विभिन्न चाहिँ थरीका तपाईँले आफूले छानेर लिएर जान सक्नुहुन्छ। लगेजहरूको लागि भयो होइन, विभिन्न सामानहरू चाहिँ तपाईँहरूले यहाँ चाहिँ पाउनुहुन्छ। यो फ्लोरमा चाहिँ इलेक्ट्रोनिक होइन सुजहरूदेखि लिएर सम्पूर्ण सामानहरू चाहिँ एभाइलेबल हुन्छ। अब चाहिँ हामी फोर्थ फ्लोर चारौँ तल्लामा चाहिँ जाँदैछौँ। बाहिरबाट तपाईँहरूले देख्न सक्नुहुन्छ बच्चाहरूको लागि गेमिङहरू, राइडरहरू, विभिन्न किसिमका यङ जेनेरेसनहरूलाई पनि समेट्न भनेर विभिन्न किसिमका खेल सामग्रीहरू पनि राखिएको छ। र यो फुड पार्क पनि रहेको छ। तपाईँले यहाँ बसेर चाहिँ अब गर्न सक्नुहुन्छ भने आइसक्रिमहरू पनि रहेको छ होइन। र बच्चाहरूको लागि चाहिँ चाइल्ड किड पार्क्स पनि रहेको छ विशेष त यहाँनिर होइन, चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले।
चारौँ तल्लाको चाहिँ किड पार्क रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ, बच्चाहरूको लागि भनेर यो चाहिँ तयार गरिएको छ। अभिभावकहरू चाहिँ तयार बसेर पनि हेर्न सक्नुहुन्छ, बच्चाहरूलाई पनि लान सकिने रहेछ। र ज्यादै नै बच्चाहरूको लागि अब विभिन्न घुम्ने जाने ठाउँहरूको लागि अलिक सेफ्टी पनि भयो, त्यसको लागि आकर्षक नै रहेछ।
ए, अब जानुपर्छ त। पानी पर्न आँट्यो।
अब म चाहिँ पाँचौँ तल्लामा रहेको स्केट पार्कतर्फ जाँदैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ, जुन स्केट पार्कको सुरुबाटै भिडाम भिड रहेछ र टिकट काट्न पनि एकदमै वेटिङमा बस्नुपर्ने, लगभग लगभग चाहिँ एकाध घन्टा नै वेटिङमा बस्नुपर्ने स्थिति रहेछ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो चाहिँ युवाहरूको चाहिँ एकदमै धेरै रोजाइमा रहेको र बच्चाहरूको लागि पनि अब ट्रेनिङ जस्तो पनि हुने होइन, स्केटको लागि तपाईँहरूले देख्न सक्नुहुन्छ। चाहिँ एकदम लड्दै पड्दै भने पनि उठ्दै सिक्दै चाहिँ धेरै युवाहरू चाहिँ रमाइरहेको चाहिँ देख्न सकिन्छ। र यो चाहिँ सपिङ सेन्टरले चाहिँ युवाहरूलाई चाहिँ लक्षित गरेर नै सायद लाग्छ, यो स्केट चाहिँ बनाइएको हुनुपर्छ जस्तो लाग्छ।
हामी चाहिँ धेरै बेर स्केटमा बसेर अब हामी फर्कने तयारी पनि गर्दैछौँ। र भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र युट्युब च्यानल नयाँ नयाँ नै रहेकोले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र सब्सक्राइब गरेर बेल आइकन पनि अन गर्नुहोला। मैले बेला बेलामा भिडियो हाल्दा तपाईँहरूले चाहिँ त्यो भिडियो देखि नै रहनुहुनेछ र कुनै पनि ठाउँको चाहिँ लोकेसन सहितको भिडियोको लागि पनि तपाईँले यो युट्युब च्यानल हेरेर कहीँ घुम्न जान पनि सक्नुहुन्छ भन्दै आजको लागि चाहिँ म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। हस्।